गर्दाखेरि साँच्चीकै भन्यो भने राजा वीरेन्द्रलाई र राजा युवराज प्रिन्स पारस हुँदाखेरि पनि उसले चाहिँ स्विट लबस्टर जसको चाहिँ इट गर्दाखेरि यहाँ नेपालमा आइपुग्दाखेरि झन् झनै 5000देखि 8000 रुपियाँ 1 किलोको पर्थ्यो, त्यति महँगो पर्थ्यो।
हजुर हजुर, त्यति महँगो।
र यो भित्र एउटा ब्रेन हुन्छ जुन यसको गिदीबाट एउटा नान्टुवा भन्ने सस बन्छ।
हजुर
त्यो क्लासिकल फ्रेन्च कुजिनमा एउटा नान्टुवा भन्ने सस बन्छ, जुन सस चाहिँ नि यति पावरफुल हुन्छ कि त्यो सस चाहिँ नि हिट हुन्छ कि।
हजुर
जस्तो हाम्रो संस्कारमा घेग्रा, यार्सा गोम्पा होइन, यसबाट चाहिँ धेरै ऊ हुन्छ भने जस्तो यसको भित्रको जुन ब्रेनमा एक किसिमको पहेँलो हुन्छ, त्यसबाट एउटा केसरको जस्तो कलर हुन्छ, यसबाट एक किसिमको सस बन्छ है।
हजुर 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 हजुर
त्यो सस बनेपछि त्यसमा चाहिँ हामी चाहिँ नि अब लबस्टो विथ न्युबर्ग भनेर भन्थ्यो होइन, लबस्टो थर्मिडर भनेर भन्थ्यो, त्यस्तो किसिमको परिकारहरू बनाउँथ्यौँ होइन।
हजुर हजुर।
अरू सामान्यतया माछाहरू चाहिँ नै नै हुन्। ए दाइ, यो माछाको नाम के भन्छ?
रूपचन्द, रूपचन्द।
रूपचन्द। रूपचन्द विष्ट त होइन, त्यो त मरिसक्यो थाहा भनेर भने है। अनि यो माछालाई के भन्छ दाइ? ट्याङ्रा हो। यो ट्याङ्रा सानो है, यो सानो ट्याङ्रा, ठुलो जुन आउँथ्यो मैले कुनै समयमा सार्कको सम्मेलन हुँदाखेरि
यतापट्टि ठुलो ट्याङ्रा।
राजीव गान्धीलाई जुन यो माछा छ नि ऊ गर्दाखेरि उसले साह्रै मिठो भनेर 10,000 रुपियाँ त इनामै दियो है।
हजुर
यो ट्याङ्रा माछा हो। अब बाँकी रह्यो माछाको चाहिँ अब यो रूपचन्द भयो, यो पनि मिठो छ। यसैको एउटा फ्यामिली चाहिँ तिलेपिया भन्ने, जुन जब इजिप्टमा मान्छे मरिसकेपछि त्यो मान्छेलाई लगेर एउटा गाडे डोम बनाए, त्यो डोमबाट मान्छे मरेको चाहिँ नि जुन रस निस्क्यो, एक किसिमको पानी निस्क्यो, पानी निस्केर एउटा पोखरी बन्यो, त्यहाँ माछाको उत्पत्ति भयो।
हजुर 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 हजुर
त्यसको माछाको जात चाहिँ तिलेपिया भन्ने माछा। त्यो तिलेपिया भन्ने माछामा लाखौँ किसिमको काँडाहरू हुन्छ, हाम्रो कपालको रौँ जस्तै, तर यति स्वादिलो हुन्छ।
हजुर।
तर कतिपय मान्छेले त्यो माछा रुचाउँदैन, कारण किन भन्दाखेरि धेरै काँडा छ।
बढी काँडा।
अब अहिलेको मान्छेले काँडा नभएको पानीमा नबस्ने माछालाई मन पराउँछन् ज्यादा
हजुर हजुर, हामी अगाडि फेरि।
हो। एक किसिमको जसरी हामी गाउँतिर गएर ए ज्यान मारा के छ तेरो हालखबर भनेर भन्छौँ नि, जसले बदमास र गल्ती काम गर्छ, शुद्र बोल्छ, हामी ज्यान मारा भनेर भन्छौँ।
हजुर हजुर
यो माछालाई साँच्ची नै भन्नुपर्दाखेरि तर यसलाई काटेपछि रातो रगत आउँछ।
हजुर।
यो माछाको नाम चाहिँ मावर हो। ए दाइ मावर होइन त, यो मावर होइन, यो मावर यसले चाहिँ त्यस्तै पऱ्यो भने मान्छे पनि खाइदिन्छ है। र यसको सिङले जुङ्गाले यदि अचानक हानिहाल्यो भने ज्वरो आउने सम्भावना पनि छ।
हजुर
यो माछा डरलाग्दो माछा हो है। यस्तो छ है, ल ल हेर, जस्तो धामन साप्रोले मुखले डस्दैन कि पुछारले डस्छ नि, पुछारले हान्छ, उसको बिख त्यहाँ हुन्छ, गोमनले मुखले हान्छ।
हजुर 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 हजुर
त्यस्तै यो माछाको सिङले हान्छ, सिङले हान्दाखेरि ल हेर्छ कस्तो खतरा छ, यति पावरफुल माछा चाहिँ यो है।
बलियो।
700 रुपियाँ दिनु भयो। अब मारेर उ गरेपछि हाम्रो 900 1000। अनि यो नेपालकै माछा हो कि बाहिर इन्डियाबाट आएको?
बिरलो।
फेरि यहाँ आइपुग्नलाई 24 घन्टा 18 घन्टा लाग्छ। नेपालमै पुर्याउने हो। यो माछाको नाम के भन्छ? माछा होइन। यो चाहिँ हाम्रो प्रायः जसो पार्टी प्यालेसहरूमा राखेको होइन, नैनी के माछा हो यो?
बढी नैनी माछा।
कत्ला माछा। एक किलोको कति पर्छ यो? 350। 350। यो आएको कहिले? हिजो मात्रै हो?
आज आएको।
कलर अर्को पम्फलेट त छैन यहाँ। त्यस कारणले यहाँ कतिपय मान्छेले यसलाई चाहिँ नि जलकोपुरा भन्छन्। यो चाहिँ नि वास्तवमा यो खासै भन्छ क्याटफिस हो भन्दा, यसको बोसोको भागहरू धेरै हुन्छ र अहिले चाहिँ फुल पार जम्मा गर्ने बेला पनि हो।
हजुर
र यसले सर्प कतिचोटि हामीले आफ्नो काम गर्ने सिलसिलामा यसको टाउको काटाकुटी गरेर यति लामो लामो सर्प पेटबाट निकाल्यो, बचुवा ट्याङ्रा सोलबाट। अब यसको चाहिँ नि बोसो जुन छ ह्युमन बिइङको बडीको लागि पनि त बोसो, माछाको बोसो, माछाको तेल भन्छ नि, अब कुकुरलाई पनि खुवाउनु पर्ने हुन्छ, मान्छेलाई पनि माछाको हरेक चिजहरूको आवश्यक पर्छ नि।
हजुर।
अब यसमा चाहिँ नि अब सबै किसिमको तत्त्वहरू यो बोसो यो पार्टदेखि कि यो पार्टदेखि लिएर बेली पार्टमा चाहिँ प्रायः जसो बोसो नै हुन्छ।
बेली पार्ट, तल्लो पार्टमा चाहिँ।
होटलमा एज पर फुड ल र हिसाबको हिसाबले चाहिँ हामीले -12 डिग्री सेन्टिग्रेडभन्दा माथि मात्रै फ्रोजन चिज मात्रै चलाउने अलाउ छ। तर अन्नपूर्णको एउटा ब्युटिफुल र ब्युटिनेस के छ भन्दाखेरि हरेक बेला यही जुन हाम्रो क्याटफिस छ, यसलाई जलकपुरा अथवा बचुवा माछा छ, यही माछा चाहिँ दिनमा कहिले 120 300 400 किलोसम्म।
हजुर
यसको यिल्डमा चाहिँ नि 100 किलोको 38% 38, 100 किलोको माछाको टाउको सबै सिड छुट्याउँदाखेरि 38% चाहिँ नि यसको यिल्ड पर्सेन्टेज हो। अब नेपालमा सबभन्दा पहिला सोल्टीदेखि लिएर हाम्रो रामबाबुजीले धेरै ठाउँमा गर्नुहुन्थ्यो। रामबाबुको सहायकहरू हुनुहुन्छ धेरै समयदेखि।